र यसमा संलग्न हुनुभएका सम्पूर्ण अधिकारीहरू, प्रशिक्षकहरू र प्रदेश सरकार जसले यसमा सहयोग गरेको छ, स्थानीय सरकार
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
र जनप्रतिनिधि साथीहरूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। र म नेपाल सरकारकै तर्फबाट तपाईहरूले गर्नुभएको कामको प्रशंसा गर्न चाहन्छु। आदरणीय साथीहरू, आज हामीले यहाँ देख्यौँ बाढीको बेलामा डुबानको क्षेत्रहरूमा जसरी सशस्त्र प्रहरी बल नेपालका जवानहरूले कुशलतापूर्वक मानिसहरूको उद्धार गर्ने गर्छन्, कुशलतापूर्वक मानिसहरूको जीवन रक्षा गर्छन्। यसमा जुन सिप तपाईहरूले हासिल गर्नुभएको छ र आज प्रमाणपत्र प्राप्त गर्नुभएको छ, यसका लागि म तपाईहरूलाई बधाई दिन चाहन्छु। र तपाईहरू राष्ट्रका निमित्त समर्पित भएर नागरिकको जीवन रक्षाका लागि दिनरात खटेर यसरी नै काम गर्नुहुनेछ भन्ने पनि म तपाईहरूलाई आग्रह गर्न चाहन्छु। सशस्त्र प्रहरी बल नेपालले हिमालको क्षेत्रमा लेक लागेर अथवा बेपत्ता भएका मानिसहरू, पहाडमा पहिरो अथवा बाढीका कारणले समस्यामा परेका नागरिकहरू, तराई मधेसमा डुबान, औलो या बाढीले ग्रसित भएका आक्रान्त भएका मानिसहरू, कहीँ चट्याङ कहीँ आगलागीले जुन विपदहरू उत्पन्न हुने गरेका छन्, यसमा नागरिकको जीवन रक्षाका लागि जुन तपाईहरूले काम गर्नुभएको छ, यसका निमित्त म तपाईहरूको पुनः प्रशंसा गर्दै धन्यवाद पनि दिन चाहन्छु। र तराई मधेस, पहाड, हिमाल जुनसुकै ठाउँमा पनि पर्ने विपदका लागि तपाईहरू तयार भएर रहन जरुरी छ। मैले के भन्ने गरेको छु भने हामी यस्तो भूगोलमा छौँ जुनसुकै बेला जुनसुकै खालका जोखिमहरू, विपदहरू आउन सक्छन्, जुनसुकै बेला भूकम्प आउन सक्छ। बाढी पहिरोको त्यस्तै जोखिम छ, चट्याङको जोखिम छ, आगलागीको जोखिम छ, डुबानको जोखिम छ। त्यसका लागि हामी सबै तयार भएर बस्न जरुरी छ र सङ्घ, प्रदेश र स्थानीय तहका सबै सरकारहरू, जनप्रतिनिधिहरू आपसमा मिलेर समन्वय गरेर एकाअर्कालाई सहयोग गरेर विपदको जोखिम न्यूनीकरण गर्ने र विपदको जोखिम पछिका सबै खालका प्रतिकार्यहरूलाई सम्पादन गर्ने, नागरिकको जनको धनको सुरक्षा गर्ने काममा हामी लाग्न जरुरी छ। त्यसकारण मैले के आग्रह गर्ने गरेको छु भने सबैभन्दा पहिलो सरकार, सबैभन्दा नजिकको सरकार, सबैभन्दा चाँडो उपलब्ध हुने सरकार भनेको स्थानीय सरकार हो। स्थानीय सरकारलाई सबैभन्दा ज्यादा यस क्षेत्रका निमित्त विपद जोखिम न्यूनीकरण र व्यवस्थापनका निमित्त सक्षम बनाउन जरुरी छ। प्रदेश सरकारहरूलाई सक्षम बनाएर समन्वयकारी भूमिका निर्वाह गर्ने बनाउन जरुरी छ र सङ्घको सरकारले आवश्यक नीति कानुन तर्जुमा गर्ने र आवश्यक स्रोत र साधनहरूको व्यवस्थापन गर्ने काममा लाग्न जरुरी छ। तीनवटै तहका प्रदेश, सबै सुरक्षा निकाय, सबै राष्ट्रिय अन्तर्राष्ट्रिय नेपालमा काम गरिराखेका संस्थाहरू, नागरिक समाजहरू, तपाईहरूले तयार गर्ने स्वयंसेवकहरू सबैले मिलेर आपसमा हातेमालो गर्दै हामीले जोखिमलाई न्यूनीकरण गर्ने, विपदबाट उत्पन्न जोखिमलाई न्यूनीकरण गर्नका सँगसँगै उद्धार, राहत र त्यसका सँगसँगै अरू पुनर्निर्माणका कामहरूमा पनि हामी लाग्न जरुरी छ। म यो आग्रह गर्न चाहन्छु। धेरै कुराहरू पूर्व वक्ता साथीहरूले भनिसक्नु भएको छ, माननीय मन्त्रीजीले धेरै कुरा भन्नुभएको छ, आदरणीय सचिवजीले केही कुराहरू राखिसक्नु भएको छ। म तपाईहरूले आज जुन तालिम पुरा गरेर जुन सिप सिक्नु भएको छ, राष्ट्रका निमित्त, जनताका निमित्त तपाईहरूले यसलाई प्रयोग गर्नुहुनेछ, उपयोग गर्नुहुनेछ भन्दै तपाईहरूलाई पुनः पुनः बधाई दिँदै, धन्यवाद दिँदै सबैको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो कार्यक्रम आयोजना गर्नुहुने सबै साथीहरूलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।